सहकारी ठगी प्रकरण छविलालको बयान सुरु, बयानपछि रविलाई पक्राउ गरिने। प्रसाईको गिरफ्तारी विरुद्ध उनका छोरा निरज प्रसाईले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिए, तर दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चद्वारा अस्वीकार। न्युयोर्कबाट आँखा नसन्काउनुस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि, रवि लामिछानेको भनाई। सहकारी ठगीको मुद्दामा मिलापत्रको बाटो खुल्यो, रमेश बडाल। रासोपा पर्साको विरोध प्रदर्शन, दुई तिहाईको दम्भ नदेखाउन सरकारलाई चेतावनी। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम अस्वीकृत। सङ्घीयता कार्यान्वयनपछि स्वास्थ्य र शिक्षामा मुलुक आत्मनिर्भर बन्दैछ, सभापति देउवा। गणतन्त्र मन नपराउनेहरूको षड्यन्त्र चकनाचुर पार्नुपर्छ, प्रदीप ज्ञवालीको भनाई। नेकपा माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको आसन्न सम्मेलनलाई लक्षित गरेर पवन कार्कीले गरे अध्यक्षमा उठ्ने घोषणा। वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरी र रोयल गभर्नमेन्ट अफ भुटानका ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री जेम छिरिङबीच शिष्टाचार भेट। नेपाल र भुटानको परापूर्वकालदेखिको घनिष्ठ सम्बन्ध अझ प्रगाढ बनाउने विषयमा बृहत छलफल। पार्टीकै कार्यक्रममा होहल्ला गर्ने जनमतका चार केन्द्रीय नेता विरुद्ध अनुशासन समितिको एक्सन। पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्य योगेन्द्र चौधरी प्रमुख रहेको थारू विभागमा 10 सदस्य मनोनयन गरे।
नमस्कार दर्शकवृन्द, म राजकुमार। आजको भिडियोमा यो सब लिई उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो सामग्रीलाई लाइक कमेन्ट गरी थप हौसला प्रदान गरिदिनुहोस् है।
धन्यवाद। गरे। त्रियुगा नगरपालिकाको 2 महिनाको राजस्व 1.25 करोड। राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओली। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले 8 सदस्यीय सचिवालय गठन गर्यो। पर्यटनको राजधानी पोखरामा बुधबार सङ्घीय सहित सातै प्रदेशका पर्यटन मन्त्रीहरूको भेला हुने, मन्त्री बद्री प्रसाद पाण्डे। उदयपुर बेलका नगरपालिका 8 डुम्री बोटमा मङ्गलबार दिउँसो मलामी बोकेको बस दुर्घटना हुँदा चालकसहित 29 जना घाइते, जसमा 15 जनाको अवस्था गम्भीर। पहिले भ्रूण हत्यामा महिलाहरूले जेल बस्नु पर्थ्यो, अहिले सुरक्षित छ, परराष्ट्र मन्त्री राणा। बिर्तामोडमा सुरु भयो 15 दिने किताब मेला। प्युठानमा 26 वर्षीय सरिता परियारले जन्माइन् तिम्ल्या छोरी। ब्लक गरेका प्रयोगकर्ताले समेत पब्लिक पोस्ट देख्न पाउने बनाउँदै एक्स। नेप्से लगातार ओह्रालो, सुनको मूल्य हालसम्मकै उच्च र 2 अर्बको टेक्सटाइल निर्यात। हिजबुल्ला इजरायल विरुद्ध एक्लै खडा हुन सक्दैन, इरानी राष्ट्रपति मसुद पेजेस्कियन। चलचित्र आँखाको ट्रेलर सार्वजनिक, असोज 11 गतेबाट देशभर प्रदर्शन हुँदै। अक्टोबर 6 तारिकमा फिफा अध्यक्ष इन्फान्टिनो नेपाल भ्रमण।